आज चाहिँ निकै घुम्न आउने हाम्रो जनपर्यटकहरू हुनुहुन्छ। के हो दादा? ए अनि तिमीभन्दा सानो छ त नि। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले संस्कृति पार्कको अगाडि छु म। र अहिले चाहिँ यहाँ हाम्रो ढुङ्गे धारा बनाउँदै हुनुहुँदो रहेछ र यहाँ ढुङ्गे धाराको फर्माहरू तयारी गर्दै हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्नेछु र ढुङ्गे धारा चाहिँ चिटिक्क परेको चाहिँ बन्दैछ है। ल
सबैको सबै आउने एउटै
दाइले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ र यसै गरी ढुङ्गे धारा बन्दैछ। ओहो, स्टेप बाई स्टेप बन्छ के हो दाइ यो त?
स्टेप बाई स्टेप हो,
ओहो, के के काम गर्छ थोरै जानकारी दिन मिल्छ?
मिल्दैन।
मिल्दैन? थोरै थोरै जानकारी दिनुहोस् ल। यो अर्कै छ, फेरि यतापट्टि अर्कै छ।
यो चाहिँ यस्तो हो,
हजुर
अब यो चाहिँ पानी फिल्टर हुने भयो। यसमा
हजुर
यहाँ पानी बस्छ, यहाँबाट लिन्छ पानी, यसमा फिल्टर भएर यसमा आउने, योबाट चाहिँ यो पाइप चाहिँ यहाँबाट चाहिँ धारामा
हजुर। ए ए हो, यहाँ पहिला पानी यसमा आउँछ, यसबाट फिल्टर भएर यसमा जान्छ, यसबाट फिल्टर भइसकेपछि धारामा जान्छ बल्ल।
अर्को नै पानी फिल्टर यता धारामा जाने।
ओहो,
त्यस्तो बनाउने हो, बनाउनु चाहिँ
भनेपछि पुरै नाप जाप गरेर होइन बनाउँदै हुनुहुन्छ, चिटिक्क बम पारेर बनाइदिँदै हुनुहुन्छ। जुन तपाईँहरूले यो अगाडिको होइन टाली पनि तपाईँहरूले नै लाउनु भएको छ हो होइन, एकदम सुन्दर देखिएको छ।
हजुर,
र अहिले हाम्रो ढुङ्गे धारा पनि तपाईँहरूले नै बनाउँदै हुनुहुन्छ। र यो ढुङ्गे धारा बनाउनको लागि चाहिँ अब कति दिनमा तपाईँहरूले यो सक्नुहुन्छ?
यो त अब सिद्धिसक्यो भन्दा पनि हुन्छ, भनेपछि सिद्धिएकै चाहिँ छैन, अब गर्ने जानुपर्छ।
हजुर, सिद्धिसक्यो भन्दा नि हुन्छ।
यो अब यो जुन माला हालेपछि अब यो सेट भइसकेपछि चाहिँ धारा सुरु गरिन्छ।
हजुर।
अब भनौँ आज भाइ एक दिनको काम भनौँ न, एक दिनमा
यो धारा गरेपछि यसमा के हुँदैन, सबै पुरा सिमेन्टी प्लास्टर अनि के के कसो कसो तरिकाको हुन्छ दाइ?
यो एकैचोटि ढलाइ हुन्छ कि तपाईँको प्लास्टर गर्नु पर्दैन, यो हजुर एकैचोटि फिनिसिङ निकाल्नु पर्छ।
हजुर। ए ढलाइ हुन्छ। ओहो, ए हजुर हजुर।
त्यहाँबाट चाहिँ बाँकी रह्यो भने चाहिँ जुन यो दुईवटा बक्स हुन्छ, यो भित्रको मुनिको ढलाइ बाँकी रहन्छ कि त्यो र धारा चाहिँ एकैचोटि फिट गरौँ भनेको मेरो सोचाइ चाहिँ अब त्यस्तै हुन्छ होला सायद।
त्यसमा हजुर हजुर हजुर। ए र यो वरिपरि त अब फेरि भइहाल्यो होइन वरिपरि।
भनेपछि एक दिनमा अब
अनि यो बक्स दुईवटा बक्स भनेपछि यहाँको जुन हाम्रो घुम्न आउने दर्शक महान पर्यटनहरूले चाहिँ फिल्टर रहित पानी पिउन सक्नुहुन्छ नडराइकन,
फिल्टर र नडराइकन एकदमै डराउनु पर्दैन।
डराउनु पर्दैन। ओहो, र अब आज तपाईँहरूले यो यहाँ प्लास्टर ढलाइ गर्नुहुन्छ, भोलि कति दिनमा यो फेरि झिक्ने, योहरू चाहिँ कति दिनमा झिक्नुहुन्छ यो काठहरू बाहिरको फर्माहरू चाहिँ?
यो हाम्रो भोलि नै निकाल्नुपर्छ, भोलि बेलुकातिर निकालिन्छ कि अब भोलि नै त निकाल्नु मिल्दैन, दिनले त मिल्दैन। अब अहिले गरेपछि अब यो मुनि भित्रको पनि गर्नुपर्ने छ कि, त्यही भएर तत्कालै यो निकाल्नु पनि पर्छ।
ए भित्रपट्टि पनि? ओहो ओहो।
यो यसको भित्रबाट त्यतिकै छोडिदिएको कि, त्यही भएर अब यसलाई अब भोलि नै निकाल्नु पर्ने
पानी चाहिँ यताको युज हुने हो कि कसो हो, तपाईँलाई केही थाहा छ दाइ?
अब हेरौँ, यो पानी यहाँको पनि युज हुन्छ होला कि, यहाँको हुँदैन, माथि मौनता पार्कबाट
ओहो, मौनता पार्कबाट ल्याउने भन्ने कुरा छ। ओहो,
जानकारी त त्यस्तो छ, मौनता पार्कबाट ल्याउने, त्यहीँबाट ल्याउने होला पानी।
यसरी बनाउँदै हुनुहुन्छ। अब चाहिँ एकदमै सुन्दर बन्नेछ ढुङ्गे धारा। अगाडि फ्रीमा होइन, किन्नु परेन, हाम्रो दाताले बनाइदिनु भएको जुन ढुङ्गे धारा चाहिँ होइन।
ल दाइ, अब चाहिँ
अब मसला बनाएर अब यहाँ ढलाइ हाल्ने होइन।
हजुर
ओहो ल, यसै गरेर अब मसला बनाएर ल्याउनुहुन्छ हाम्रो दाइले चाहिँ। र यहाँ मसला हाल्ने कामहरू तपाईँ दुईजनाले काम गर्दै हुनुहुन्छ अहिले, अरू मान्छे चाहिँदैन?
हजुर, हामीलाई दुईजना मात्र
चाहिँदैन। ओहो, तपाईँहरूले कसरी ठेक्का तरिकाले लिनु भएको छ कि कसरी के छ यो?
हजुर,
अब दिनको हिसाबले हो कि
हाम्रो त दिनको हिसाब
दिनको हिसाबले हो?
कति दिनमा काम सकिन्छ त्यही अनुसार। ल कति जति लगानीमा बनेको छ त यो?
खै यो त कति लगानी भएको
ए हजुर हजुर।
म्याक्सिमम् हामीले चलाएको भनेकै सिमेन्ट बालुवा हो। त्यहाँबाट अब यसको के अरे रडहरू हो, अब कति कति पर्छ रडको त मलाई जानकारी छैन।
अनि धारा बस्छ होला होइन यहाँ अगाडिपट्टिको?
हजुर कतिको हो अब यो त्यो त अब
राम दाईलाई थाहा छ। र हजुर।
राम दाइले अराउनुहुन्छ काम यो गर्नु भनेर हामी त दुई मासु गर्ने अब
हो भनेपछि राम दाईले अराएको अनुसार तपाईँले काम गरिरहनु भएको छ भनेपछि त्यस्तो अप्ठ्यारो त परेको छैन नि। दाईले कस्तो अप्ठ्यारो काम अराउनु भयो अर्को डिजाइनको भने तपाईँहरू त्यस्तो हुँदैन नि त, काम त त्यस्तो हुँदैन।
होइन। त्यस्तो अब दाइले अराउनु भएको काम गर्ने हो हामी त। के अरे जे जो भए पनि अब आफैले लिएर गऱ्यो भने चाहिँ त्यो भनेको चाहिँ अब त्यो भनेको अब अराउने मान्छेले अब जस्तो डिजाइन दिनुहुन्छ उहाँहरूले अब त्यस्तै बनाउनेको जिम्मा चाहिँ हाम्रो हो।
जिम्मा तपाईँहरूको होइन?
अब उनीहरूले डिजाइन देखाउनु पऱ्यो, त्यसपछि हामीले गर्ने।
हजुर हजुर। डिजाइन त जस्तो देखाए पनि बनाउनु चाहिँ तपाईँहरू बनाउनुहुन्छ सबै टाकटुकै।
अब त्यति धेरै त अब हेर्दै जानुपर्छ, अब कस्तो कस्तो डिजाइन हुन्छ अब गर्दै गएपछि अब सबै डिजाइन त अब कहाँ बनाउनु सकिन्छ र, सकिँदैन नि सबै डिजाइन त।
हजुर। सकिन्छ र होइन, तै पनि। ओहो ओहो।
अब यो लाइनको काम चाहिँ अब यस्तो लाइनको काम
भनेपछि यो धारा चाहिँ तपाईँहरूले पहिलोचोटि बनाउँदै गर्नुभएको हो कि कसो हो दाइ? अब टालीहरूको त काम गरिरहनुहुन्थ्यो भनेर अस्ति मलाई जानकारी दिइसक्नुभयो।
यो यस्तो यो धारा चाहिँ अब ट्याङ्कीहरू त बनाएको हो कि मैले। अब ढुङ्गे धारा चाहिँ यो डिजाइनको चाहिँ फिल्टर पानी चाहिँ नयाँ पहिलोचोटि बनाएको,
पहिलोचोटि। ओहो, भनेपछि पहिलोचोटि बनाउँदै हुनुहुन्छ होइन?
त्यो पनि अर्ग्यानिक फिल्टर हो यहीँ।
ओहो, अर्ग्यानिक फिल्टर यहीँ।
त्यो चाहिँ पहिलो
ओहो, हुन्छ दाइ, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जयबहादुर।
जयबहादुर राई। हुन्छ, हस्, thank you दाइ। र यसै गरेर यहाँ फिल्टर रहित धारा बन्दैछ र आज चाहिँ यहाँहरूलाई हुने काम।
केमिकल हाल्नुपर्छ दाइ।
ल, यो चाहिँ के हाल्न लाग्नुभयो दाइ?
यो केमिकल हो
ए, यसले चाहिँ के काम, जाम गर्ने काम गर्ने हो कि के हो?
यो, अब के अरे पानी छिर्नु दिँदैन।
ए हो, ल तयारी गर्दै हुनुहुन्छ भने हाम्रो श्रमचोैतारी यसरी बन्दैछ धमाधम। यहाँ छाना लाउने कामहरू पनि भइरहेछ भने हाम्रो घुमेर आउने हाम्रो पर्यटनहरू जस्तै भिड छ। आज बिदाको बेलामा हाम्रो सानो सानो भाइ बहिनीहरू पनि आउनु भएको छ। कहाँदेखि आएको भाइ? कहाँदेखि आएको? धरान 16देखि आएको? आज छुट्टी हो? अनि छुट्टीबाट घुम्न आएको? को कोसँग आउनुभएको? ए, मम्मी बाबासँग आउनुभयो। ल, हाम्रो परिवारले घुम्न आउनुभएछ। के हो तिम्रो नाम के हो?
रेमन राई।
रेमन राई। कति क्लासमा पढ्छौ?
6 क्लास।
6 क्लास। अनि एउटा सानो भाइको चाहिँ लजाउने, यो भाइ त लजाउने रहेछ नि। तिम्रो भाइ हो कि साथी हो? दादा? ए, अनि तिमीभन्दा सानो छ त नि। अनि कस्तो लाग्यो त नि?
मजै लाग्यो।
मजै लाग्यो? राम्रो छ?
हजुर।
अनि पारिपट्टि खेल्नु पनि जानुभयो?
कहाँ पारेको?
पारिपट्टि खेल्ने ठाउँ छ नि रक गार्डनमा गएको छैन?
कहाँ गएको छैन।
अब जाने हो?
हजुर होला।
ल होला, ल हुन्छ, ल हस्, ल हुन्छ, बाई बाई। ल, हाम्रो सानो भाइ बहिनीहरू आज केटाकेटी नानीहरू पनि घुम्न आउनु भएको छ। आज चाहिँ छुट्टी कृष्ण अष्टमी भएको कारणले गर्दाखेरि चाहिँ स्कुलहरू पनि छुट्टी छ, त्यसकारण हाम्रो ल यसै गरेर श्रमचोैतारी बन्दैछ। आज चाहिँ निकै घुम्न आउने हाम्रो जल पर्यटनहरू हुनुहुन्छ। र यति काम गरिसक्नु भएछ ल, एकछिनको एकछिनमा मामाले ल ठिक छ, काम गर्ने तरिका यो हो नि त होइन। ल मिलेर मामा भान्जा होइन काम गरिरहनु भएको छ। खोल्नु भएछ, पानी रहेछ।
हजुर रह्यो, त्यही भएर खोलेको ऱ्याङ्क।
ल हुन्छ, thank you. र यसै गरेर यतापट्टि हाम्रो गमला ठक्क सकेर आज हिजो सक्छु भन्दै भन्दै हुन्थ्यो, हिजो हाम्रो भिडियोमा रेकर्ड थियो, साँच्ची सक्नु सकेर आज सुरु गरिसक्नु भएछ होइन हाम्रो दाइहरूले?
न्वारान गऱ्यौँ नि।
न्वारान गर्दै हुनुहुन्छ। हो भनेपछि त भनेको के अरे कुरा चाहिँ पुऱ्याएरै छाड्नु भयो।
हजुर, हामी त बोल्यो कि पोल्यो हो नि।
बोल्यो कि पोल्यो? धरानमा मेरोहरूको सम्भाग मात्रै त्यस्तो हुनुहुन्छ भन्दै थिएँ, तर यहाँ धरानको जनता र धरानमा आफ्नो सबैजना चाहिँ बोलो कि पोलो काममा इमान्दारिता छ।
जनता, हजुर हजुर हजुर, एकदम इमान्दारिताका साथ काम गर्ने हो होइन।
हजुर हजुर हजुर
त्यसो भएपछि भइहाल्छ। इमान्दारी नै सबैभन्दा ठुलो हो नि होइन।
हजुर हजुर। ओहो,
इमान्दारी भएपछि मान्छेले
3 दिनमा जसरी भए पनि एनी how सकौ भन्ने खालको तपाईँले योजना लिएर अगाडि बढ्नु भएको छ होइन?
हो हजुर, इमान्दारीकै कारण यो सबै बजेटहरू आएको हो नि त होइन।
काम हो हजुर आएको हो नि त, नत्र त अनि मान्छेले कसरी विश्वास गर्ने ठाउँ पनि हुनु पर्यो, राख्नु पर्यो होइन?
नत्र हो हजुर हजुर हजुर
अरे धरान बन्दैछ, तपाईँहरूले यहाँ दाताहरूले दिएको गमलाहरू बनाउँदै हुनुहुन्छ होइन?
हजुर
दाताहरू पनि खुसी, तपाईँहरू पनि खुसी, घुम्न आउने पर्यटक पनि खुसी, नगर पनि खुसी, भनेपछि विन विन थ्योरीमा काम गरिरहनु भएको छ तपाईँहरूले।
हजुर हजुर हजुर। अब जति पनि इमान्दारीहरू हुनुहुन्छ यहाँ जोडिनु पर्यो।
जोडिनु पर्यो, हो, अझै जोडिनु पर्यो, अब अझै देश विकास गर्नुपर्ने छ होइन?
जोडिनु पर्यो हजुर। हजुर हजुर, हो नि त, धेरै छ।
हजुर।
हजुर,
भने फेरि यो पनि अब 3 दिनमा सक्नेछौँ हामी।
3 दिनमा यसलाई जसरी पनि सक्नै पर्यो।
राति 8 बजेसम्म भए पनि होइन काम गरेर।
हजुर,
हिजो कति बजेसम्म सक्नुभयो दाइ त्यो पल्लो?
हिजो 6 बजे छ।
6 बज्यो।
हजुर, ठिकै पानी पनि पर्यो।
ओहो, पानी पनि पर्यो। हजुर
अब पानी झरीमा हिँड्ने पनि कुरा आएन, अनि त्यही पानी झरीको सदुपयोग गर्दै सक्यौँ।
हजुर हजुर। सक्नु पनि भयो होइन, 3 दिनमा सक्यो।
हजुर
अब धेरै गमलाहरू बाँकी छ तपाईँहरूले काम गर्ने।
हजुर
तपाईँहरूले त अब यो हिसाब भनौँ न, अब यति दिनमा यति सक्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको त्यो प्लान होइन अनुसार चाहिँ काम गर्नु पर्यो तपाईँहरूले होइन।
हजुर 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 हो हजुर हजुर हजुर
अब अझै पनि तपाईँले भनिरहँदाखेरि धेरै गमलाहरू बनाउनु बाँकी छ। एउटै गमलामा 3 दिन लाग्छ, दुईवटा गमलामा 6 दिन, 4 गमलामा 12 दिन भनेपछि त होइन।
बाँकी छ। हजुर हजुर।
अवश्य कतिवटा गमला बाँकी छ दाइ?
अब यो लाइनमा त अझै यो सक्दा 6वटा हो त्यो परछेउमा। अब यो लाइनमा घुमाउँदाखेरि अन्दाजी 8, त्यहाँ 8वटा आयो भने 8 4 12, लगभग 12वटा जति हुन्छ होला। यो बिचमा नि दुईवटा हुन्छ, यता छिर्ने गेट छेउमा, अनि उताबाट गर्दा लगभग 12वटा होला पल्लो लाइनमा भनौँ न।
हजुर हजुर। 12वटा, 18वटा।
12 6 18वटा। हजुर,
ओहो, एक महिना क्रस हुने रहेछ।
क्रस हुन्छ।
ओहो, र दिनानुदिन होइन अपडेट भइरहेछ, तपाईँहरूले गरेको कामहरू गरिरहनु भएको छ, हामीले देखाइरहेछौँ होइन।
हजुर हजुर हजुर
देश विदेशबाट पनि यहाँ घुम्न आउन नसक्नेहरूले पनि हेरिरहनु भएको छ होइन।
हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू? देश विदेशको सबैको मनमुटुमा छाउन सफल हुनुभएको छ।
हामी हो खुसी नै छौँ, किनभने अब हामीले गरेको कामलाई मन पराइदिनु हुन्छ होइन, त्यो नै सबैभन्दा खुसी हो नि होइन।
हजुर हजुर हजुर।
अब गरेको कामलाई मन नपराउँदा पो अब खुसी मानिँदैन, अब मन पराएपछि त खुसी नै मान्नु पर्यो नि।
हो
जस हामीले गरेको काम चाहिँ राम्रो भएछ भनेर हामीले अब हामीलाई नै सफल ठान्नु पर्यो होइन।
हो, एकदमै हो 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 हो।
त्यही नै सबैभन्दा ठुलो खुसी।
अहिले साथीभाइ र धरानभित्र मात्रै चिनिरहँदाखेरि अहिले तपाईँहरूलाई विश्वले पनि चिनिरहेछ।
हजुर, त्यही त अब।
धरान विकासको काममा जोडिरहनु भएको होइन, सक्रिय हाम्रो दाईहरू हुनुहुन्छ, निकै मेहनती हुनुहुन्छ र इमान्दारिता साथ काम गर्नुहुन्छ।
हजुर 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 हजुर
र हाम्रो हेर्नका लागि यहाँ अघि भर्खर रोजन दाई पनि आइरहनु भएको थियो भनेपछि हाम्रो दाई चाहिँ बेला बेलामा तपाईँहरूलाई छड्के चेक गर्नु आउनुहुन्छ क्या?
हजुर। फर्के भन्दा नि नापजापहरू के के हुन्छ होइन, नापजाप कता के कता अब कता के राख्नुपर्ने त्यो भएर चाहिँ हो।
ए नापजाप चाहिँ हाम्रो दाइले गर्नुहुन्छ। हजुर हजुर।
छर्के त के अब सबैले आफ्नो धुनमा आफ्नो काम गरेकै छ, गर्नै पर्छ होइन।
हजुर हजुर हजुर।
बसेर यो उ गर्ने ऊ पनि छैन, ठगी पनि ठग्नु पनि नमिल्ने कामहरू हो होइन।
हजुर, एकदमै हो हो।
अब त्यो भएर त्यो त मिल्दै मिल्दैन। काम भनेको अब जबदेखि काममा पस्यो तबदेखि ननस्टपै हो, छुट्टी भइन्जेलसम्म।
नछुट्टी अब टाइममा आउने, टाइममा ठक्क छुट्टी भएपछि जाने।
हजुर हजुर हजुर।
तपाईँहरूको टाइम चाहिँ कसरी छ दाइ? बिहान कति बजी आउनुहुन्छ?
बिहान 10 बजे आएर 5 बजे हामी छुट्टी गर्छौँ प्रायः।
ओहो, 5 बजे। ओहो,
अनि त्यही कहिले कहिले त्यही अन्तिम दिन चाहिँ अलिक हुन्छ, समस्या हुन्छ। अब अन्तिम दिन तेस्रो दिन चाहिँ हामीलाई गाह्रो हुन्छ। तेस्रो दिन चाहिँ अब सक्नै पर्यो, अनि 5:30 कहिले 6 कति 6 बजी हुन्छ।
ए हजुर, सक्नै पर्यो। त्यस्तै हुन्छ। ल, काम गरिरहनु भएको छ, धेरै डिस्टर्ब नगरौँ, किनभने काम गर्दै बोल्नु भएको छ तैपनि डिस्टर्ब हुन्छ होइन।
फेरि 3
3 दिनमा फेरि नसकेला, फेरि सकेन भने फेरि होइन गाह्रो हुन्छ।
नसके हजुर गाह्रो हुन्छ। यत्रो बोलेको छौँ होइन, 3 दिनमा सक्छौँ भनेर।
हजुर, मात्र बोलेको छौँ होइन, 3 दिन सक्छौँ भनेर फेरि होइन।
हो
ल, तर फेरि दाइ आज यति धेरै होइन, आज निकै भिड छ नि है दाइ घुम्न आउने पर्यटकहरूको।
हजुर। आज भिड छ किनभने अब आज छुट्टी रहेछ, बच्चाहरूको पनि छुट्टी, त्यो कारणले अब अफिसहरू सरकारी जागिर सबै छुट्टी भनौँ न।
हजुर हजुर हजुर,
त्यो भएकोले अब मान्छेमा अब यसो छुट्टीमा घुम्न जाऊँ भन्ने हुन्छ नि त, कति घरमा बस्नु होइन।
घुम्न जाउँ। हजुर हजुर हजुर,
अनि कहाँ जाने भन्दाखेरि तपाईँहरूले देखाइदिनै भएछ होइन।
संस्कृति पार्क होइन।
हजुर, अनि त्यही भएर सबै लु त त्यहाँ त जानै पर्ने रहेछ भनेर सबैजना आउनुहुन्छ, खुसी लाग्छ।
ओहो ओहो ओहो, खुसी लाग्छ।
यसरी अब हामीले गर्दै गरेको कामहरू हेर्न आउनुहुन्छ, अब राम्रो भयो भनिदिनुहुन्छ होइन, त्यसो भन्दा हामीलाई खुसी लाग्छ।
ओहो,
हजुर
हुन्छ दाइ, ए फेरि पनि हामी जोडिँदै छौँ होइन।
हस्
अहिलेलाई चाहिँ म पनि आरा धरानतर्फ जानु पऱ्यो होइन।
हुन्छ, हस्।
हजुरलाई धेरै धन्यवाद। यतापट्टि हाम्रो दुईजना दाइलाई धेरै धेरै धन्यवाद। उहाँ पनि दाइ पनि बिजी व्यस्तै हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ, श्रमचोैतारी बन्दैछ भने आज बिदा साँच्चै हामीले दाइले भने जस्तै बिदा परेको कारणले गर्दाखेरि चाहिँ धेरै पर्यटनहरू आइरहनु भएको छ। आज स्कुल छुट्टी छ, आज अफिसहरू छुट्टी छ, त्यसकारण आफ्नो केटाकेटीलाई घुम्न कहाँ लाने त भनिरहँदाखेरि चाहिँ साँच्चै संस्कृति पार्क चाहिँ घुम्ने ठाउँ भइरहेछ। र जुन मेरो हर्क साम्पाङको परिकल्पनामा कल्पनामा बनेको संस्कृति पार्कमा चाहिँ केटाकेटीदेखि लिएर बुढाबुढीसम्मको हाम्रो घुम्न आउनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ। यसरी तपाईँले देखिरहनु भएको छ साना साना नानीहरू पनि बाउआमाले यसरी पार्कमा घुम्न ल्याउनु भएको छ, किनभने उहाँहरूले यसरी यो संस्कृति पार्क र कसरी यो बनेको छ र के हुँदैछ, कस्तो खालको पार्क हो भनेर नानीहरूले पनि एउटा सिक्ने ठाउँ थलो हो। किनभने मेरो हर्क साम्पाङले भने जस्तै, उहाँले भने जस्तै एउटा संस्कृति पार्क जाने, फोटो खिच्ने, हेर्ने मात्रै होइन, त्यहाँबाट पाठहरू सिक्न सकिन्छ भनेर पनि भन्नुभएको छ। साँच्चै हो, हाम्रो यहाँबाट बिरुवाहरू कसरी हुर्किन्छ, कस्तो बिरुवा हो, यसको नाम के हो भन्ने कुराहरू पनि सम्पूर्ण जानकारीहरू अहिलेको नयाँ पुस्ताहरूलाई दिन सकिन्छ। र त्यसकारण पनि यहाँ फ्यामिलीहरू सहित पनि आउन सक्नुहुन्छ। र अघि भर्खरै पनि हाम्रो साना भाइ दुईजना भाइहरूसँग कुरा गरेँ, उहाँहरू पनि फ्यामिलीसँग आउनु भएको रहेछ, बाबुआमाले लिएर आउनु भएको छ उहाँहरूलाई सिकाउनको लागि। हेलो, कहाँदेखि आउनुभयो?
हामी यही धरान।
धरानदेखि। ल, बहिनीहरू पनि आउनु भएको छ, उहाँ चाहिँ कलेजको नानी विद्यार्थीहरू होला। र यसै गरेर यतापट्टि तपाईँले देखिरहनु भएको छ गोर्खा पार्क बन्दैछ। हाम्रो 3वटा कमिटीबाट चाहिँ बन्दैछ गोर्खा पार्क, युके लाहुरे, ब्रिटिस लाहुरे र इन्डियन लाहुरे गरेर चाहिँ तिनवटा हाम्रो कमिटीबाट चाहिँ यहाँ गोर्खा पार्क बन्दैछ। र हिजो भर्खरै पनि शिलान्यास गरेको हो र अब हिजो भर्खर शिलान्यास गरेपछि अब यहाँ काम चाहिँ धमाधम हुन्छ। र यो काम, यो स्थल, यो ठाउँ चाहिँ उहाँले यसरी राउन्डिङ गरेर चाहिँ यो घेरा लगाइरहनु भएको छ। अब केही समयपछि यहाँको काम सुचारू हुन्छ। पक्कै पनि धरान विकासका लागि लाहुरेको सहर भनिँदै गर्दाखेरि अहिले धरानको थुप्रै ठाउँमा हाम्रो लाहुरेहरूको केही योगदान त छ, तर पनि अलिकति धेरै टाढो माथि डाँडामा एउटा पार्क बनाउनु भएको छ उहाँहरूले, गोर्खा पार्क माथि, त्यो पनि निकै टाढो भएको कारण त्यति चर्चामा आएको छैन। र यो संस्कृति पार्कमा चाहिँ नजिकै अब बन्दैछ, उहाँहरूले बनाउँदै हुनुहुन्छ। र यहाँनिर तपाईँले देखिरहनु भएको छ निकै नै भिड छ आरा धरानमा घुम्न आउने पर्यटनहरू। यो बाजे पुर्खाहरूले यसरी हाम्रो आरा काटेर चाहिँ घर बनाइन्थ्यो र अहिले चाहिँ अहिलेको पुस्ताहरूलाई त्यति थाहा हुँदैन, त्यसकारण यो हेरौँ जानौँ भनेर चाहिँ मेयर हर्क साम्पाङजीको परिकल्पनामा बनिरहेको यो आरा धरानमा निकै नै भिड छ। र यसै गरेर माथि हाम्रो नानीहरू र विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ, पर्यटनहरू हुनुहुन्छ भने हाम्रा केही टाढाबाट हाम्रो प्रेस पत्रकारज्यूहरू पनि आइरहनु भएको छ रिपोर्टिङ गर्नका लागि। नमस्कार, तपाईँलाई म देखाइरहेको छु यो चाहिँ हाम्रो मितिरी पुल जाने यतापट्टिको यो रक गार्डन, रोज गार्डन साइडको ठाउँ हो। र यसै गरेर तपाईँले देखिरहनु भएको छ पारिपट्टि रोज रक गार्डन, वारिपट्टि रोज गार्डन। र यसै गरेर हाम्रो पुलदेखि यतापट्टि झाँक्री दह छ। झाँक्री दहमा पनि केही काम भइरहेछ, तपाईँले देखाउने कोसिस गर्नेछु। र यतापट्टि हाम्रो भित्तामा वाल पनि लागेको छ। यहाँ चाहिँ हाम्रो सहयोगदाताहरूको सहयोगहरू नाम लिस्ट टाँस्नका लागि चाहिँ बनाएको छ भनेर भन्नुभएको छ। र म तलतिर जान्छु। यहाँ चाहिँ हाम्रो जुन हाम्रो सहयोग गर्नुभएको छ हाम्रो मितिरी पुलको दाताहरूको चाहिँ नाम लिस्ट टाँसिने भनेको छ। र तपाईँले देखिरहनु भएको छ यतापट्टि यो धुपीहरू र हाम्रो रोज गार्डन तर्फबाट प्रवेश गर्ने ठाउँ चाहिँ तलबाट टक्क यहाँ प्रवेशद्वार राखेको छ यसरी। र यहाँ बगनबिल फुल राखेको छ। र यतापट्टि सट्ट गएर यसरी यहाँ गएर यसो यहाँ घुम्ने, फोटो खिच्ने, फोटो खिचाउने ठाउँ बनाइरहनु भएको छ। यो चाहिँ टक्क दुर्गा आकारको यसरी र छेउमा नजिकै खोला छ। र हाम्रो मितिरी पुल फ्रेन्च बिच तपाईँले देखिरहनु भएको छ। ल हाम्रो यहाँको काम पनि सकिसकेको छ। र यहाँका हाम्रो सहयोगदाताहरू पनि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ। विशेष गरी लाउरे, हाम्रो लाउरेहरूले बनाउनु भएको, त्यस कारणले खुकुरीहरू राखेको छ भने माथिको छानाहरू राखेर एउटा अन्डाका सेपमा राखिएको छ। एकदम आकर्षक बनेको छ मितिरी पुल। पक्कै पनि तपाईँ धरानमा घुम्न आउनुहुन्छ भने चाहिँ श्रमसंस्कृति पार्कमा पनि अवश्य एकचोटि आउनुहोला। र यतापट्टि हाम्रो झाँक्री दह छ, झाँक्री दहमा चाहिँ काम भइरहेछ र के के भइरहेछ भन्ने कुरा म हजुरलाई देखाउनेछु। र हाम्रो यहाँको दाई र हरू चाहिँ काम गर्दै हुनुहुन्छ र यसै गरेर काम चाहिँ भइरहेछ है। ल हो यसै गरेर यहाँ माटोहरू मुछिएको छ। ओहो ल काम हुँदैछ, ल काम हुँदैछ। यहाँ भ्यागुता नि आइसकेको हो। ओहो ल हेर्न मिल्छ नि, हेर्न मिल्छ, मिल्छ है। ल दर्शक महानुभावहरू, तपाईँले मैले यसो खोलेर देखाएँ, स्याट्ट लाएर टक्क भ्यागुता। यो भ्यागुता चाहिँ हाम्रो त्यहाँ राख्ने बनाउनु लाग्नु भयो होला। यसो गरेर चट्ट पारेर यहाँ चाहिँ माथिबाट कोइन हाल्ने, टक्क माथिबाट कोइन हाल्ने र कोइन जसको कोइन पस्छ ऊ चाहिँ उसको दिन चाहिँ शुभ हुन्छ र उसको आफूले भनेको सबै कुराहरू पुग्नेछ भनेर चाहिँ यो त्यही तरिकाले बनाएको छ भनेर चाहिँ भन्नुभएको छ। तर पनि हाम्रो दाइहरूसँग म यहाँ थोरै जानकारी लिन्छु, केही उहाँलाई केही कुरा सोध्नेछु र के गर्दै हुनुहुँदो रहेछ उहाँहरूसँग म थोरै कुराकानी गर्छु। र यस्तो छ भ्यागुताको चाहिँ। ल दाइ, यहाँ अब यो भ्यागुता राख्नका लागि तपाईँहरूले सफा गर्दै हुनुहुन्छ।
हजुर
ओहो, बिचमा बस्छ,
हजुर।
पानी पनि हुन्छ, आउँछ भरि।
पानी त अब एकदमै भरी हुनै पर्यो।
हजुर। ओहो, भनेपछि यसलाई कसरी राखिन्छ दाइ? ढलाइ गर्ने हो सुरुमा?
यो होइन, यो अलिकति गोलो गाह्रो लाउनु पर्छ।
एहे, गोलो गाह्रो लाउनु पर्ने।
हजुर,
ओहो, ल हाम्रो दाइ।
तर 1 फुट जति।
ए हजुर हजुर। भनेपछि यहाँ गाह्रो बस्छ।
हजुर,
गाह्रो लाएर त्यो भ्यागुतालाई फेरि त्यही जाम गर्ने हो कि गाह्रो?
होइन त गाह्रो माथि टक्रक्क बस्छ।
एहे ल गाह्रो भनेपछि प्लास्टर गरेर नै लाउनु पर्यो।
अब त्यस्तै अलिकति यसो मिलाउनै पर्छ राम्रै।
ए हजुर हजुर। अनि यो यहाँ चाहिँ यो भ्यागुता राख्नुको विशेषता चाहिँ के हो, थोरै जानकारी दिनुहोस् न।
यो अब झाँक्री दह भनिएको छ नि त।
हजुर हजुर
अनि झाँक्री दह भनेपछि अब दह बसिगयो।
हजुर।
अनि त्यसमाथि माथि अब झाँक्री दह भनेको छ, झाँक्री ऊ माथि त्यहाँ राखिएको छ।
ए झाँक्री पनि, ओहो झाँक्री पनि राखिएको छ।
हजुर, झाँक्री त्यहाँ राखिएको छ। अनि यो दहमा चाहिँ अब त्यो पाहा बस्ने भ्यागुता भन्दा पनि पाहा हो।
हजुर। हजुर। ए पाहा, ओहो हजुर हजुर
हजुर। अनि यसो दहमा चाहिँ पाहा बसिराखेको एउटा त्यस्तै भनौँ न, अलिकति हेर्नलाई राम्रो पनि होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब कोइनहरू यसो माथिबाट उतो देखिएको रेलिङबाट,
ए ऊ त्यो रेलिङबाट हामीले कोइन फाल्ने।
हजुर, त्यहाँबाट कोइन फाल्ने।
ओहो हजुर।
अनि जसले चाहिँ पाहाको मुखमा छिराउँछ ऊ चाहिँ नि भाग्यमानी भन्ने।
ए भाग्यमानी, ओहो हजुर।
अब त्यति मात्रै नभएर अब यो चाहिँ अब होला पनि कति अब साथीभाइ भएर साथी भएर कति हेर्नु आउनुहुन्छ मान्छे होइन। अनि त्यतिखेर चाहिँ अब यसो मलाई त लाग्छ ल कसले छिराउने भनेर चाहिँ यसो 2-4 हजार त्यस्तैको बाजी पनि पर्लान् कि जस्तो पनि लाग्छ।
हजुर हजुर। ओहो ओहो पर्लान्।
हजुर,
तपाईँहरूले बनाउँदै हुनुहुन्छ भनेपछि त्यो पैसाहरू चाहिँ एकदम एउटा रमाइलो होइन, खेल्नका लागि, हेर्नको ठाउँको लागि रहर होइन, कोइनहरूले पनि अब यो धरानको आय स्रोत पनि बढाउने खालको देखियो नि त होइन।
रमाइलो डलर अब कोइन अब हजुर हो। त्यसमा एउटा अब पर्यटकलाई पनि जस अलिकति मनोरञ्जन भयो, अनि एउटा त्यो टाइम पास पनि भयो।
हजुर हजुर। मनोरञ्जन, हजुर
एउटा अब त्यो थोरै थोरै अब 1 रुपियाँ 2 रुपियाँ त हुन्छ त्यो कोइनमा होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब त्यो पनि सङ्कलन हुन्छ यहाँ।
सङ्कलन हुन्छ।
अब त्यो पनि अब नगरलाई नै जान्छ।
ओहो ओहो। र दाइ अब कोइन त थुप्रै फेरि चाहिएला, फेरि यहाँ त अनि नपाइला हाम्रो पर्यटनहरू, हाम्रो घुम्न आउने दर्शकहरूसँग त कसरी चाहिँ गरिन्छ त त्यो कोइनहरू चाहिँ यहीँ फेरि तपाईँहरूले बेच्न राख्नुहुने हो कि त्यो फेरि के छ?
अनि त्यो चाहिँ अब व्यवस्था मिलाउनुहुन्छ होला नि त्यसको चाहिँ पछि व्यवस्था मिलाउँछ होइन, अब मिलाउनुहुन्छ अब यहाँ अरू साथीहरूले।
हजुर हजुर। ओहो ल हुन्छ, दाइले चाहिँ भनिसक्नु भएको छ। यहाँ चाहिँ अब भ्यागुता राख्दै हुनुहुन्छ, पाहा राख्दै हुनुहुन्छ भनौँ। र यहाँ चाहिँ माथिबाट कोइन फ्याँकेर यहाँ पसेपछि चाहिँ जसको पस्यो ऊ चाहिँ भाग्यमानी र उसको दिन शुभ हुन्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। र यतापट्टि हाम्रो छ हाम्रो यता झाँक्री, वन झाँक्रीको प्रतिमा तपाईँले देखिरहनु भएको छ माथिपट्टि। र यसै गरेर यहाँ कामहरू भइरहेछ।
अब चाहिँ
बिचमा चाहिँ तपाईँले जुन घेरा लाउनुहुन्छ नि वाल, के अरे वाल, त्यो भित्र चाहिँ टक्क यो र यो हाम्रो पाहाको के अरे प्रतिमा राखिन्छ, अनि त्यसमै कोइन जम्मा हुने हो।
हजुर हजुर त्यसमै हुन्छ। हजुर
ए कि त्यो त्यसमै एउटा उ छ कि त्यो भित्र तपाईँले यहाँ छ नि जुन बनाउनु भयो नि त्यसमा चाहिँ कोइन जम्मा हुन्छ के छ?
हजुर। त्यो अब त्यो पाहाको मुखदेखि छिरिजान्छ होइन।
हजुर हजुर।
अनि त्यो मुनि चाहिँ होल हुन्छ, अनि प्वाल त्यसबाट चाहिँ नै अब निस्किने हो। त्यो चाहिँ अब यसो धेरै भयो भने टिप्ने।
ए हजुर हजुर। हो धेरै भएपछि फेरि त्यसलाई झिकेर होइन यतापट्टि टिप्ने हो।
हजुर।
र दाइ अब तपाईँहरू काम गर्दै हुनुहुन्छ, कहिले जस्तो ओपनिङ हुने त केही जानकारी छ तपाईँहरूलाई?
यो ओपनिङको जानकारी मलाई चाहिँ ठ्याक्कै कहिले हुन्छ त्यो चाहिँ थाहा छैन होइन।
हजुर।
छिटै हुन्छ भन्ने कुरा चाहिँ भइरहेछ, त्यति मात्रै हो मसँग चाहिँ खासै त्यो जानकारी छैन।
तपाईँहरू चाहिँ काम चाहिँ गर्ने तपाईँहरूको चाहिँ होइन, जस छिटो सघाउने चाहिँ कोसिस गर्दै हुनुहुन्छ त्यसो भए।
हजुर हजुर हजुर।
ल हाम्रो दाइले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। माथि झाँक्री दह छ, झाँक्रीको छ र यहाँ वाल लाउनको लागि चाहिँ यो हो पाहाको मूर्तिभित्र वरिपरि वाल लाउँदै हुनुहुन्छ।